गौतम बुद्ध बोधि प्राप्त वा अन्तिम सत्यसँग साक्षात्कार गरेको महामानव, जसले कठिन ध्यान र खोजको माध्यमबाट सत्मार्गको पत्ता लगाए, जसले आफ्नो राजसी जीवन त्यागेर तपस्याको माध्यमबाट सांसारिक दुःखको जड पत्ता लगाए, मानवताको लागि आफ्नो सम्पूर्ण जीवन समर्पण गरे र आफूलाई प्राप्त ज्ञान संसारलाई अर्पित गरे। तर भगवान गौतम बुद्धको एक्लो समर्पणले मात्र बुद्धत्व प्राप्ति सम्भव भएको थिएन। यो सम्भव भएको थियो उनका पिता, माता, आफन्त, हितैषी र विशेष रूपले उनकी पत्नी यशोधराको समर्पणको कारणले। आउनुहोस्, आज हामी उनै यशोधराको प्रेम, त्याग र जीवन समर्पणको गाथा कोरिएको साहित्यकार हरिबोल काफ्लेद्वारा लिखित उपन्यास यशोधराको बारेमा चर्चा गर्नेछौँ। नमस्कार, म खनित गणेश, यहाँहरूलाई मेरो बुक्स एन्ड बियोन्ड च्यानलमा हार्दिक स्वागत छ। यशोधराको जीवनगाथा त्यागमयी नारीको गौरव गाथा हो, जसले आफ्नो पत्नी धर्म र पुत्र धर्मको निर्वाह गर्दै आफ्नो पति सिद्धार्थको वियोगमा सम्पूर्ण जीवन पीडा र एकाकीपनमा व्यतीत गरिन्। तिनै पीडाहरूको श्रृङ्खलालाई पुस्तक आकार गरिएको यस पुस्तक विक्रम सम्वत 2079 सालमा लिपि बुक्सद्वारा प्रकाशित गरिएको हो। यस पुस्तकलाई विक्रम सम्वत 2079 सालको साहित्य पोस्ट उत्तम आख्यान पुरस्कार प्राप्त भएको थियो भने यस पुस्तक 2079 सालकै पद्मश्री साहित्य पुरस्कारको उत्कृष्ट 15मा पर्न समेत सफल भएको थियो। आउनुहोस्, सबैभन्दा पहिले पुस्तकको संक्षिप्त कथावस्तुमा प्रवेश गरौँ। प्राचीन कोलीय राज्यमा त्यस समयको सबैभन्दा सुन्दरी राजकुमारी बस्थिन्, जसको नाम यशोधरा थियो। निकै चञ्चल, मिलनसार र दयालु प्रवृत्तिकी यशोधरा आफ्नो राज्यको दीन दुखीको मद्दत गर्न हर हमेसा तत्पर हुन्थिन्। एक दिन राज्यको गरिब बस्तीमा आफ्नो साथीहरूसँग लुगाफाटा बाँड्ने क्रममा उनको भेट सिद्धार्थसँग हुन्छ, जो कपिलवस्तुका राजकुमार हुन्छन् र उनको बाल्यकालको साथी पनि। कपिलवस्तु र कोलीय राज्य जोडिएको भएकोले दुई राज्यबीचको सम्बन्ध अति पारस्परिक थियो। दुवै राज्यमा आउजाउ चलिरहन्थ्यो, तर केही समय अगाडि रोहिणी नदीको पानी बाँडफाँडको विषयमा दुई राज्यबीच मतभेद चुलिएपछि आउजाउ बन्द भएको थियो। आउजाउ बन्द भएपछि सिद्धार्थ र यशोधराको भेटघाट हुन सकेको थिएन। एक्कासी त्यस दिन रोहिणी नदीको तटमा सिद्धार्थ र यशोधराको भेट भएपछि उनीहरूको भेटघाट बिस्तारै बाक्लिँदै जान्छ। दरबारमा ढाँटेरै भए पनि यशोधरा सिद्धार्थलाई भेट्न गइरहन्छन्। यसरी भेटघाटको क्रमले सघनता पाउन थालेपछि एक दिन यशोधरा सिद्धार्थसँग कपिलवस्तु पुग्छिन्। सिद्धार्थ पनि यशोधरासँग कोलिय पुग्छन्। यसले बिस्तारै दुई राज्यबीचको सम्बन्धमा पनि सुधार आउन थाल्दछ। यशोधराले सिद्धार्थलाई एकदमै मन पराउँथिन्। सिद्धार्थले पनि यशोधरालाई मन नपराउने होइन, तर आफ्नो जन्म नै अर्कै प्रयोजनका लागि भएको हो भन्ने ज्ञात भएका उनले कहिल्यै यशोधराको प्रेम प्रस्तावलाई औपचारिक रूपले स्वीकार गरेनन्। अक्सर भेटमा समेत जीवन र जगतका पारलौकिक प्रसङ्गहरूका बारेमा कुरा गर्न रुचाउने सिद्धार्थले यशोधराको प्रेमलाई सदैव विनयपूर्वक उपेक्षा गरिरह्यो। तर पनि यशोधराले सिद्धार्थप्रतिको मोह कहिल्यै त्याग्न सकिनन्। सिद्धार्थको वैराग्यप्रतिको लगावबाट कपिलवस्तु र कोलीय राज्य दुवै परिचित थिए। त्यसैले यशोधराका पिता राजा दण्डपाणी आफ्नो छोरीको हात सिद्धार्थलाई कदापि दिन चाहँदैनथे, तर यशोधराले कुनै पनि हालतमा सिद्धार्थ बाहेक अरूसँग बिहे नगर्ने अठोट लिएकी थिइन्। यस्तै सिद्धार्थ पनि यशोधरालाई बिहे गरेर आफ्नो सिद्धि प्राप्तिमा व्यवधान खडा गर्न चाहँदैनथे। यस्तोमा सिद्धार्थका पिता राजा शुद्धोधनले आफ्नो छोराको वैराग्य हटाउन सिद्धार्थको बिहे गर्ने निधो गरे। जसअनुसार कोलियमा बिहेको प्रस्ताव पठाइयो। यसै पनि सिद्धार्थसँग आफ्नी छोरीको बिहे नगराउने पक्षमा रहेका राजा दण्डपाणिले बिहेको प्रस्ताव स्वीकार गर्दैनन्, तर निकट भविष्यमा हुने कुस्ती आयोजनाका लागि कपिलवस्तुलाई निमन्त्रणा भने पठाउँछन्, जहाँ राजकुमारी यशोधराको लागि देश देशावरका राजकुमारहरूमध्येबाट जो कुस्ती प्रतियोगितामा प्रथम हुन्छन् उसैसँग छोरीको बिहे गर्ने निर्णय हुन्छ। आफ्ना पिताको यस्तो निर्णय सुनेपछि यशोधरा भित्रैबाट टुट्छिन्, किनकि उसलाई थाहा थियो सिद्धार्थ कुनै पनि हालतमा त्यस कार्यक्रममा भाग लिँदैनन् भन्ने। साथै लिइहाले पनि त्यतिका धेरै राज्यबाट आउने बलिष्ठ कुस्तीबाजहरूसँग सिद्धार्थले मुकाबिला गर्न सक्दैनन् भन्नेमा ऊ विश्वस्त थिए। सिद्धार्थ त्यस प्रतियोगितामा भाग लिन कदापि चाहँदैनथे, तर पनि आफ्नी आमाको कारण उनले प्रतियोगितामा भाग लिन्छन् र प्रतियोगिता जितेर यशोधरालाई कपिलवस्तु लिएर आउँछन्। आफ्नो पुत्रको बिहे भएपछि राजा शुद्धोधन पनि सन्तुष्ट हुन्छन्, किनकि सिद्धार्थको जन्मपछि आसित मुनिले ऊ सन्यासी हुने भविष्यवाणी गरेका थिए। सम्भावित भविष्यवाणी टर्दै जाँदा कुनै पनि पिता खुसी हुनु स्वाभाविक थियो, किनकि सिद्धार्थ उक्त राज्यको उत्तराधिकारी जो थिए। सबै ठिकै चल्दै थियो। कहिलेकाहीँ सिद्धार्थ एकान्त मन पराउँथे, परम ध्यानका कुराहरू गर्थे, तर पनि यशोधरा सहित सबैजना खुसी थिए। यस्तोमा एक दिन सिद्धार्थले दुवै खुट्टा नभएका मानिस देख्छन् र हतासिँदै यशोधरा सामु उक्त कुरा सुनाउन आइपुग्छन्। सानैमा सन्यासी बन्ने भविष्यवाणी भएपछि कपिलवस्तुमा सिद्धार्थको सामुन्ने रोगी, अपाङ्ग र बुढ्यौली लागेका मानिसहरू कहिले पर्न दिएका थिएनन्। त्यस्तालाई उपचार गराउन भनी राजा शुद्धोधनले टाढा कतै आरोग्यधाम राखेका थिए, जहाँबाट उनीहरूलाई निस्किन वर्जित थियो। यशोधराले जीवनको सत्यलाई स्पष्ट रूपमा बताए पनि त्यसले सिद्धार्थको बेचैनी कम भएन। त्यस्तैमा एक दिन अचानक लास बोकेर मलामी गइरहेको मानिसहरू देखेपछि त झन् ऊ यति धेरै व्याकुल भए कि ऊ घन्टौँ घन्टा दरबारबाट हराउन थाले, एकान्तको खोजीमा निस्किन थाले र अन्त्यमा छोरा राहुलको जन्म पश्चात असार शुक्ल पूर्णिमाको मध्यरातमा दरबार त्यागेर ज्ञानको खोजीमा निक्ले। यसैलाई बौद्ध धर्ममा महाभिनिष्क्रमण भनिन्छ। काखमा भर्खरै जन्मेको नवजात शिशुसहित पतिले छोडेर गएपछि यशोधरा अर्धचेत हुन्छिन्, मूर्छित हुन्छिन्। उनको यस अवस्थालाई वर्णन गर्न भारतीय राष्ट्रकवि श्री मैथिलीशरण गुप्ताले आफ्नो यशोधरा नामक खण्डकाव्यमा यसरी लेखेका छन्। सिद्धि हेतु स्वामी गए ए गौरव की बात, सिद्धि हेतु स्वामी गए ए गौरव की बात, पर चोरी चोरी गए यही बडा व्याघात। केहे तो ओ अपनी क्या मुझको पथ बाधा ही पाते, सखी ओ मुझको कहकर जाते। आफूले यति धेरै माया गर्ने मान्छेले जाने बेलामा एकपटक पनि जान्छु नभनी गएपछि ऊ निकै दुखी हुन्छिन्, जसको फलस्वरूप सिद्धार्थले बुद्धत्व प्राप्त गरेपछि कपिलवस्तु फर्किँदा समेत ऊ गौतम बुद्धलाई भेट्न जाँदिनन्। गौतम बुद्ध स्वयं यशोधरा समक्ष उपस्थित हुन्छन्, जसको यशोधरा हकदार पनि थिइन्। यशोधरा एक दृढ, विचारशील र कर्तव्यपरायण पत्नी थिइन्, जसको दायित्वबोध र त्यागशील चरित्रले गर्दा नै सिद्धार्थलाई सिद्धि प्राप्तिमा सहज भएको थियो। तर इतिहासले गौतम बुद्धको यश र कीर्तिको सामु यशोधराको त्यागलाई उपेक्षा गरेको पाइन्छ। यिनै उपेक्षाहरूलाई थोरै भए पनि कम गर्न लेखकले यशोधरा जस्तो पात्रलाई पुस्तकमा उतारेका छन्। सिद्धार्थले दरबार त्यागेर हिँडेपछिको यशोधराको बाँकी कथा जान्न तपाईहरूले यो किताब पढ्नै पर्ने हुन्छ। यस पुस्तकको भाषाशैली एकदमै मिठो र सलल बगेको पाइन्छ। पढ्दै जाँदा कुनै पनि ठाउँमा तपाईँलाई बोर महसुस हुँदैन। र अन्त्यमा यति उत्कृष्ट पुस्तक तपाईहरूले पनि पढ्न नछुटाउनुहोला भन्दै र फेरि फेरि पनि यस्तै उत्कृष्ट पुस्तकहरूको समीक्षा लिएर आउने बाचासहित म अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।